नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। व्यवस्थापिका संसदद्वारा आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक पारित। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक कानुन छिट्टै ल्याइने प्रधानमन्त्रीको भनाई। देशभर करिब 35% भूभागमा रोपाई सकियो। तराईका तुलनामा हिमाली र पहाडी जिल्लामा बढी रोपाई भएको कृषि मन्त्रालयको भनाई। सडक फराकिला बने पनि उपत्यकामा ट्राफिक जामको सास्ती उस्तै। भत्किएका सडक बनेनन्, भएका सडकको पनि उचित व्यवस्थापन नहुँदा राजधानीको यात्रा कष्टकर। खाडी संकट सुल्झाउने उद्देश्यले अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन कुवेतमा। कूटनीतिक संकट सुल्झाउन अमेरिकाले प्रत्यक्ष स्थान खोजेको विश्लेषण। र बंगलादेशको 23 वर्ष मुनिको टिमसँग नेपालले भोलि मैत्रीपूर्ण खेल खेल्दै प्रशिक्षक राजु काजी शाक्य नेपाली टोलीले जित निकाल्नेमा विश्वस्त।
व्यवस्थापिका संसदले आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक पारित गरेको छ। विनियोजन विधेयकमाथि सांसदहरूले सोधेका प्रश्नको सरकारले जवाफ दिएपछि संसदको आजको बैठकले विधेयक बहुमतले पारित गरेको हो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 9 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 र 2 विनियोजन विधेयक 2074 को अङ्ग बनेको घोषणा गर्दछु।
बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक कानून छिट्टै ल्याइने बताउनुभयो।
संघ तथा प्रदेश र दुई नम्बर क्षेत्रको निर्वाचन तोकिएको समयमा नै सम्पन्न गराउने गरी बजेट, आवश्यक जनशक्ति तथा सुरक्षा व्यवस्था मिलाइएको छ। संघ र प्रदेशको निर्वाचन सम्बन्धी आवश्यक कानुनलाई तत्काल ल्याइनेछ। निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका नीतिगत समन्वय गर्ने निकायको रूपमा काम गर्दै आइरहेको छ।
मन्त्री परिषद विस्तारमा भएको ढिलाइले विनियोजन विधेयकको छलफलमा जवाफ दिने सम्बन्धित मन्त्रालयका मन्त्रीहरू नहुँदा एउटै मन्त्रीले 22वटा मन्त्रालयको जवाफ दिनु परेको थियो। अधिकांश मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको मातहतमा रहे पनि आज उपप्रधान तथा शिक्षा एवं कानून मन्त्री गोपालमान श्रेष्ठले संसदमा एकै दिन 22वटा मन्त्रालयबारे उठेका प्रश्नको जवाफ दिनुभएको थियो। एउटा मन्त्रीले आफूले सम्हाले बाहेकका झण्डै 2 दर्जन मन्त्रालयको लिखित जवाफ एक दिनमै दिने, सांसदहरूको उपस्थिति कम हुने र संसदमा बोल्ने हिँड्ने जस्ता प्रक्रियाले बजेटमाथिको छलफल कर्मकाण्डी जस्तै देखिएको थियो। अर्का उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले स्थानीय तहहरूको राजस्व क्षमता बढाउँदै अधिकार सम्पन्न बनाउन प्रयास गरिने बताउनु भएको थियो। गृह मन्त्रालयले बाढी पहिरो प्रभावितलाई राहत तथा उद्धारको काम भइरहेको जनाएको छ। व्यवस्थापिका संसदको विकास समितिमा गृह मन्त्रालयका सचिव लोकदर्शन रेग्मीले सरकारले बाढी पहिरो प्रभावितको उद्धार र राहत वितरण प्रभावकारी बनाइरहेको दावी गर्नुभयो। उहाँले बाढी पहिरो प्रभावितलाई राहत स्वरूप तत्काल टहरा निर्माणका लागि 25,000 रूपियाँ दिने तयारी भएको जानकारी दिनुभएको थियो।
डुबानबाट घरबारविहीन भएका परिवारहरूलाई घर निर्माण गर्नको लागि जस्ता पाता खरिद गर्न यो चाहिँ अहिलेको मापदण्ड जुन नियमित मापदण्डभन्दा पनि फरक किसिमबाट निर्णय गर्न लागि छ। जस्ता पाता खरिद गर्न 15,000 र टहरा निर्माण गर्न 10,000 गरेर पहिला साबिकमा 10,000 मात्रै दिन्थ्यो भने अहिले 25,000, 15 र 10 गरेर 25,000 थप एकमुष्ट उपलब्ध गराउने।
यस्तै जल उत्पन्न प्रकोप नियन्त्रण विभागले पनि प्रभावित क्षेत्रमा बाढी न्यूनीकरणका लागि तटबन्ध बनाउने काम भइरहेको जनाएको छ। तर आवश्यक सामग्री प्रभावकारी रूपमा उपलब्ध हुन नसक्दा तटबन्ध निर्माणमा ढिलाइ भएको विभागको भनाइ छ।
हाम्रो निर्माण सामग्री विशेषतः ढुङ्गा बाउन्डर हुन्छ र त्यसमा चाहिँ अब यो हाम्रो विभिन्न राष्ट्रिय निकुञ्जहरू, त्यस्तै राष्ट्रपति चुरे संरक्षण विकास समिति, त्यसले गर्दाखेरि अवरोधहरू हुने र त्यो हाम्रो निर्माण सामग्रीहरू प्राप्त नहुने।
यस्तै बैठकमा सांसदहरूले बाढी पहिरो प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्य प्रभावकारी बनाउन माग गरेका थिए। हरेक वर्ष बाढी पहिरोमा परी धनजनको क्षति हुने गरेको भन्दै सांसदहरूले यसको दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड़ दिएका थिए। सरकारले देशको विभिन्न स्थानमा आएको बाढी पीड़ित प्रभावित परिवारलाई 25,000 राहत दिने निर्णय गरेको छ।
सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले बाढी पीडित परिवारलाई 25,000 राहत दिने निर्णय गरेको हो। मन्त्री परिषदले बाढी पीडितलाई सहुलियत दरमा 15 लाख रुपियाँ ऋण उपलब्ध गराउने निर्णय समेत गरेको छ। यस्तै बैठकले प्रतिनिधि सभा निर्वाचन विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा दिनेश भट्टराईलाई नियुक्त गरेको छ। यसैबीच मन्त्री परिषदबाट पास भएको प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक कानून मन्त्रालय हुँदै व्यवस्थापिका संसद विधेयक शाखामा पुगेको छ। तर यसलाई दर्ता गर्ने प्रक्रिया भने भोलि मात्रै सुरु हुने विधेयक शाखाले जनाएको छ।
सरकारले संविधान संशोधन प्रस्ताव अघि बढाउने कसरत गरिरहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने स्थानीय निर्वाचन सम्पन्न नभएसम्म संशोधन हुन नसक्ने अडान दोहोऱ्याएको छ। पार्टी कार्यालय धुम्बराईमा आज बसेको एमाले स्थायी समितिको बैठकले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय चुनाव अघि संविधान संशोधनबारे छलफल नगर्ने निर्णय गरेको छ। सरकारले आफूहरूसँग स्थानीय चुनाव सकिएपछि मात्रै संशोधनमा छलफल गर्ने भनेको दावी गर्दै एमाले तेस्रो चरणको चुनाव अघि स्थानीय तहको संख्या बढाउने कुरा पनि मान्न नसकिने प्रश्न पारेको छ।
यो संविधान संशोधनको प्रसङ्ग र जसरी यो अर्को 2 नम्बर प्रदेशमा स्थानीय तहको संख्या बढाउने भन्ने कुरा पनि हामीले छापाहरूमा सुनेका छौँ। यी कुराहरू कानुन सम्मत पनि छैनन् र निर्वाचनको दोस्रो चरण पनि सम्पन्न भइसकेको छ। एक प्रदेशमा अब निर्वाचन बाँकी छ। यस्तो स्थितिमा यस्तो कुरा गरेर यो निर्वाचनलाई सार्ने, टार्ने, देशलाई स्थायित्वतर्फ जान नदिने यी कुराहरूतर्फ हाम्रो ध्यान आकर्षण भएको छ र यस्ता कुराहरू हाम्रो लागि मान्य छैनन् भन्नेतर्फ पनि हाम्रो छलफल भएको छ।
एमाले दोस्रो चरणको स्थानीय तह निर्वाचनमा अन्तर्घात भएको बारे 15 दिनभित्र प्रतिवेदन दिन जिल्ला कमिटीहरूलाई निर्देशन दिने पनि निर्णय गरेको छ। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा अगाडि बढाउने तयारी गरिरहेका बेला नेकपा एमाले र राजपाका नेताहरूबीच पनि आज अनौपचारिक छलफल भएको छ। काठमाडौँको एक रिजोर्टमा एमाले नेताहरू र राजपा नेताहरू बीच भएको छलफलमा एमाले सरकारले आफूहरूसँग कुनै छलफल नै नगरी संशोधन प्रस्ताव ल्याएको भन्दै सहमतिमा पारित हुने गरी अर्को नयाँ प्रस्ताव ल्याउनु पर्ने बताएको थियो।
समसामयिक राजनीतिक विषय हुन् र खास गरिकन चुनावलाई कसरी राम्रो बनाउने, सबै चुनावमा आउने वातावरण कसरी बनाउने, त्यसमा कहाँ हो ग्याप अथवा कहाँ हो अपुरा कुराहरू अथवा कसरी त्यसलाई चाहिँ एउटा समझदारी विकास गर्ने, अल्झाउने बल्झाउने पनि भइरहने।
छलफलमा राष्ट्रिय जनता पार्टीका नेताहरूले भने संसदमा टेबल भएको संशोधन विधेयक पारित गर्न सघाउन एमालेलाई आग्रह गरेका थिए। राजपाका महासचिव केशव झाले छलफलबारे पार्टीलाई कुनै जानकारी नभएको बताउनु भएको छ।
आफ्नो मुखले यहाँ आएर नभनुन्जेल हामीलाई ती कुराहरू थाहा हुँदैन, ती कुराहरू जानकारी प्राप्त हुँदैन। अब यद्यपि अब इन्डिभिजुअल वान बाई वान कुरामा केही साथीभाइको हिसाबले गर्दाखेरि बुझ्ने कुरा त एउटा होला, तर आधिकारिक रूपमा उहाँहरूले पार्टीमै आएर के के कुराकानी भयो, के उताको साथीहरूले भने, अब त्यसको अभिप्राय त के हुन जान्छ भनेपछि जब कुनै संस्थाले भेटघाट गराएपछि त्यो संस्थाको आफ्नो पर्पस हुन्छ, त्यो खासै त्यसले अब दुईटै पार्टी बीचमा कुनै फाइदा नपुग्न पनि सक्छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको मध्यस्थतामा भएको छलफलमा एमाले नेताहरू घनश्याम भूषाल, रविन्द्र अधिकारी र राजन भट्टराई सहभागी थिए भने राजपाबाट लक्ष्मणलाल कर्ण, मनेश सुमन, जितेन्द्र सोनल लगायतका नेता सहभागी भएका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। पार्टीको संसदीय बोर्डको आज बसेको बैठकमा अध्यक्ष दाहालले संविधानको सर्वस्वीकार्यका लागि संशोधन प्रक्रिया अघि बढ्ने बताउनुभयो। संशोधन विधेयकलाई संसदमा निर्णयार्थ पेश गरी राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचन प्रक्रियामा सामेल गराउनु पर्ने उहाँको भनाइ छ। संविधान कार्यान्वयन र निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार हुनुपर्ने माओवादी अध्यक्ष दाहालको भनाइ छ। राजधानीमा सवारी जाम बढेको भन्दै सुरु भएको सडक विस्तारको काम चलिरहेको छ। थुप्रै स्थानमा सडक फराकिला पनि भएका छन्, तर राजधानीमै यात्रा गर्नेहरूले भने घण्टौंसम्म जामबाट मुक्ति पाउन सकिरहेका छैनन्।
अहिले राजधानीका सडकको हविगत यस्तै छ। जापान सरकारको सहयोगमा भक्तपुरदेखि काठमाडौँसम्म 6 लेनको सडक बन्यो, तर जडीबुटीको पुलमा उभिएर हेरे छर्लङ्ग हुन्छ 6 लेनको सडकमा यात्रा गर्दाको सास्ती। सूर्यविनायकबाट सार्वजनिक यातायात चढेर रत्न पार्कसम्म पुग्ने समय बढीमा 1 घण्टा हो, तर अहिले कम्तीमा 2 घण्टा लाग्छ। एक ट्रिप यात्रु बोकेर फर्कन 5 घण्टासम्म लाग्न थालेपछि सार्वजनिक यातायातका चालक पनि हैरान छन्।
पहिला बाटो सानो हुँदा पनि बरु अलिक कम थियो, अहिले बाटो ठुलो भयो, जाम कम हुन्छ भने झन् धेरै जाम।
हामीलाई 1-1.5 घन्टा सास्ती हुन्छ, कहिले 2 घन्टै सास्ती हुन्छ। तपाईँको यताबाट जाँदाखेरि बानेश्वरमा नि त्यतिकै हुन्छ, कोटेश्वरमा हुन्छ, उता जडीबुटी।
कोटेश्वरबाट सातदोबाटोतिर पनि बाटो उस्तै फराकिला देखिन्छन्, तर चक्रपथकै आधा सडक धान रोप्न तयार पारिएका खेत जस्तै देखिन्छन्। एकान्त कुना स्थित यातायात कार्यालय अगाडिका यी सडक पार्किङ स्थल हुन् कि गाडी गुडाउने स्थल छुट्याउनै मुस्किल पर्छ। यही सडक भएर यात्रा गर्ने यात्रुका लागि कति कष्ट छ, यहाँको जाम हेरे प्रष्ट हुन्छ। सडक र सवारीको यो अवस्था सुधार गर्न सरकारका दर्जनभन्दा बढी संयन्त्र छन्, तर उपत्यका कहिल्यै जाममुक्त हुन सकेन। जनार्दन शर्माले गृह मन्त्रालय सम्हाले यता ट्राफिक समस्या समाधान गर्ने काम भइरहेको दाबी सरकारको छ।
मान्य मन्त्रीज्यूले घोषणा गरेको विषयभित्र ट्राफिक व्यवस्थापनको विषय परेकोले त्यसको एक्सन प्लान बन्दैछ। मलाई लाग्छ अब 2-3 दिनभित्र हामी चाहिँ यो टुङ्ग्याएर त्यसको चाहिँ एक्सनमा, बृहत एक्सनमा जान्छ।
सरकारले कागजी योजना बनाउन भन्दा पनि ट्राफिक तथा सवारी व्यवस्था सम्बन्धी पूर्वाधार तयार पार्न सके मात्रै उपत्यकावासीले जामको कष्टबाट पार पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय सरकारको प्राथमिकता के हुनु पर्ला? ए सामाजिक रूपान्तरण, बी पूर्वाधार विकास र सी सुशासन। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए सामाजिक रूपान्तरणमा 32%, बी पूर्वाधार विकासमा 35% र सी सुशासनमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राजधानीको ट्राफिक व्यवस्थापन सहज बनाउन के गर्नुपर्ला? ए सडक स्तरमा सुधार, बी ट्राफिक प्रहरीको संख्या थप्ने र सी चालक अनुशासित बन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। यो वर्ष ढिला गरी मनसुन सुरु भए पनि अहिलेसम्म करिब 35% भूभागमा रोपाई सम्पन्न भएको कृषि विकास मन्त्रालयले जनाएको छ। गत वर्ष यो अवधिमा 37% रोपाई भएको थियो। देशभर उत्साहजनक रूपमा धान रोपाई भइरहेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। तराईका जिल्लाको तुलनामा हिमाली र पहाडी जिल्लामा बढी रोपाई भएको कृषि विकास मन्त्रालयका सहप्रवक्ता शंकर प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिमाली र पहाडी जिल्लामा 50% भन्दा बढी रोपाई सकिएको छ। गत हप्तासम्म तराईमा 15% रोपाई सकिएको रिपोर्ट क्षेत्रीय कार्यालयले कृषि विकास मन्त्रालयमा पठाएका थिए। यता जल तथा मौसम विज्ञान विभागले पूर्वी तथा पश्चिम तराईका जिल्लामा मनसुन अनुकूल रहेको जनाएको छ। अझै केही समय मनसुन अनुकूल रहने मौसमविद मीनकुमार अर्यालले जानकारी दिनुभएको छ। मनसुन अनुकूल हुँदा गत वर्ष इतिहासमै सबैभन्दा धेरै धान उत्पादन भएको थियो। देशभर करिब 15 लाख हेक्टर जमिनमा धान रोपाई हुने गरेको छ। सिंचाई सुविधा नहुँदा अधिकांश कृषक धान खेतीका लागि आकाशे पानीको भर पर्न बाध्य छन्। हिमाली जिल्ला मुगुमा करिब 75% रोपाई सकिएको छ। मुगुको खत्याड गाउँपालिका अन्तर्गत सेरी, गम्था, श्रीकोट, कोटडाँडा, रातापानी लगायतका स्थानमा फाँटहरूमा समयमै रोपाई भएको छ। उक्त गाउँपालिकामा पर्याप्त सिंचाई सुविधा भएकाले असारमै रोपाई सकिएको हो। सोह्र गाउँपालिकाको फोतु, सेप, कालै, धैनकोट लगायतका स्थानमा पनि रोपाई सकिन लागेको छ। छायानाथ डाँडा नगरपालिकाको श्रीनगर, कार्की भाडाका फाँटहरूमा पनि रोपाई सकिन लागेको छ। मुगुमा करिब 75% रोपाई सकिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। मुगुको 1990 हेक्टर जमिनमा धान फल्ने गरेको छ। यसैबीच केही दिन यताको लगातारको वर्षाले कैलालीका किसानलाई राहत पुगेको छ। समयमै वर्षा भएका कारण किसानहरूलाई राहत मिलेको हो। वर्षा सुरु भएसँगै 85% भन्दा बढी रोपाई सकिएको कृषि विकास कार्यालयले जनाएको छ।
अलिकति असार महिना सुरु भएपछि वर्षा कम भएको हुनाले अब 15 गतेदेखि यतापट्टि राम्रोसँग वर्षा भएको छ। किसानहरूले 85देखि 90% धान रोपाइ गरेर सिद्धाइसक्नुभयो।
आकाशे पानीको भरमा परम्परागत तरिकाले धान खेती हुँदै आएका कैलालीका अधिकांश क्षेत्रलाई यस वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विशेष प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिएको छ। 71,250 हेक्टरमा धान खेती हुँदै आएको कैलालीमा वार्षिक 3,71,000 मेट्रिक टन धान उत्पादन हुँदै आएको कृषि विकास कार्यालयले जनाएको छ। उता काभ्रेमा 55% धान रोपाई सकिएको छ।
सिंचाई सुविधा पुगेका काभ्रेको पनौती, बनेपा, नाला लगायतका फाँटका किसान यो वर्ष उत्पादन बढ्नेमा आशावादी रहेका छन्। जिल्ला कृषि विकास कार्यालयले पनि धान रोप्नेदेखि गोडमेल गर्ने जस्ता काममा किसानले आधुनिक प्रविधिका कृषि यन्त्र प्रयोग गरेकाले उत्पादन वृद्धि हुने आंकलन गरेको छ।
मेसिनरी औजार र हिले चक्का सबै दिएको हुनाले, मेसिनरी समेत प्रयोग गरेको हुनाले एउटा त्यो प्रविधिले पनि धान उत्पादन बढ्न सक्ने सम्भावना छ। त्यो बाहेक किसानहरूले के के ठाउँमा धान रोप्ने प्रविधि र धान गोड्ने प्रविधि आधुनिक पनि प्रयोग गरेको अवस्थाले गर्दा र अलि समयमा पानी परेको, वर्षा राम्रो भएको कारणले पनि यो साल उत्पादन पनि वृद्धि हुने सम्भावना देखिन्छ।
करिब 11,500 हेक्टरमा धान खेती हुने गरेको काभ्रेमा वार्षिक 40,000 मेट्रिक टन धान उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
तर यता मनसुन ढिलो सुरु भएकाले झापामा गत वर्षको तुलनामा रोपाई कम भएको छ। झापाको 98,000 हेक्टर मध्ये 87,000 हेक्टरमा धान खेती हुने गरेको तथ्याङ्क छ। 47% मात्र सिंचाई सुविधा रहेको झापामा बाँकी आकाशे पानीको भरमा खेती गरिन्छ। मनसुन ढिलो सुरु भएकाले झापामा गत वर्षको तुलनामा रोपाई कम भएको कृषि विकास कार्यालयले जनाएको छ। झापामा प्रति हेक्टर 4.8 मेट्रिक टन धान उत्पादन हुने गरेको कृषि विकास कार्यालयले जनाएको छ। अब जनताको आवाज हामीले आज चितवन, काभ्रे र सर्लाहीका किसानलाई सोधेका छौँ। धान उत्पादन बढाउन के गर्नु पर्ला, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
नयाँ नयाँ कृषि औजारहरूको प्रयोग गरेर धानको उत्पादन वृद्धि गर्नु पर्यो, सिँचाइहरूको व्यवस्था गर्नु पर्यो।
राम्रो बिउ र मल र जल भएपछि धानको उत्पादन बढ्छ।
समयमा अनि बिउ पाउँदैन, समयमा पानी पाउँदैन, अनि कसरी उत्पादन पाउँछ?
किसानको मेहनत सबभन्दा ठुलो, अनि त्यसपछि राम्रो सिँचाइ, पानीको व्यवस्था।
किसानले राम्रो मात्र गरेर हुँदैन, धानको बिउहरू पनि उन्नत जातको चाहियो।
सिँचाइ उपलब्ध गराइदिने, बिउ मलहरू सरकारले सहुलियत रूपमा प्रदान गर्ने
गर्नु पर्यो, यो मल दिनु पर्यो।
कहिले दिन असारभरि पानी आउँदैन हैन, अब कहिले बिउ उसमै फुलेर बसेको हुन्छ बिहारमा, त्यो गाह्रो हुन्छ। अब वर्षा राम्रो भयो भने राम्रो हुन्छ नै।
सबै कुरो मिल्न पर्यो, वातावरण, पानी, मल।
पहिलाको जमानादेखि त्यस्तै खेती नै गरेर आइरहेको छु। अब अहिले नयाँ उत्पादन गर्नको लागि नयाँ तरिकाको बिउ हुनु पर्यो, मल खाद हुनु पर्यो।
जग्गा जमिनहरू हुनुपर्छ। जग्गा जमिनहरू प्लटिङ जताततै प्लटिङ गरेर घटिरहेको छ, अनि जताततै घरहरू वृद्धि भयो भने अब धान उत्पादन घट्छ।
धानको उत्पादन बढाउनको लागि समयमा बीज चाहियो, खाद चाहियो, पानी चाहियो।
धान उत्पादनको लागि चाहिँ एक सिंचाईको आवश्यकता पर्दछ भने अर्को चाहिँ मल खाद्यान्न केही मात्रामा पर्छ।
कुन समयमा खादको युज गर्ने, कुन समयमा चाहिँ के कस्तो वातावरण छ, कुन समयमा दवाईको युज गर्ने, त्यो चाहिँ त्यस्तो नयाँ नयाँ किसिमको सिपको आवश्यकता जरुरी छ, तालिमहरूको पनि आवश्यकता जरुरी छ।
बिउ सिउ राम्रो पर्नु पर्यो हैन, मल हाल्नु पर्यो, पानी पुर्याउनु पर्यो।
धान रोपाईको प्रसंगपछि अब फरक प्रसंग। तिनाउ खोलामा पक्की पुल नबन्दा पाल्पाको तानसेन झडेवा सडखण्डमा पर्ने अम्लीहानामा वर्षेनी मानवीय क्षति हुने गरेको छ। सरकारवाला निकायले पुल निर्माणमा चासो नदिँदा हरेक वर्ष सवारी साधन बगाउने र मानवीय क्षति बेहोर्नु पर्ने स्थानीयको बाध्यता छ।
सोमबार मात्रै यात्रु सहितको जीप तिनाउ खोलाले बगाउँदा 4 जना बेपत्ता भएका छन्। यो घटना मात्र होइन, असार महिनामा मात्रै तिनाउ खोलाले थप 4 जनाको ज्यान लिइसकेको छ। तिनाउ खोलामा 35 वर्ष अघि बनेको कलभर्ट रहेको छ। पक्की पुल नबन्दा वर्षेनी मानवीय र भौतिक क्षति हुने गरेको छ। जीप, बस र मोटरसाइकल बगाउने र मानवीय क्षति हुने क्रम बढ्दै जाँदा पनि सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन।
अब यो हामीहरूले आफू पनि सजग भएनौँ, नेताहरूलाई मतलब भइदियो। अब यहाँ त हिँड्ने ठाउँमा त पुलै बनाउनु पर्छ नि त्यहाँ त। अब त्यस्तो जोखिम गराएर हिँड्ने कुरो पनि भएन।
पुल नभएकै कारण ठूलो पानी पर्नासाथ कसेनी, रूप्से, फेदी, झडेवा, रहबास, गोठादी लगायत क्षेत्रका स्थानीयको आवात जावत नै बन्द हुन्छ। डिभिजन सडक, जिल्ला प्राविधिक र जिल्ला समन्वय समितिका साथै जनप्रतिनिधिले पनि यहाँ पुल बनाउन पहल नगरेको स्थानीयको गुनासो छ।
नेताहरूले ध्यान दिएका छैनन्, तर यसमा चाहिँ पुल बन्न आवश्यक नै छ। वर्षको दुई चारवटा मान्छे मरेकै छन् यसमा।
सवारी आवागमनको हिसाबले हेर्दाखेरि, यहाँको जनघनत्वको हिसाबले हेर्दाखेरि आवागमन व्यापक हुनुपर्ने ठाउँमा यो भइरहेको पुल कलभर्ट मात्रै हुनु हुँदैन थियो, यसमा चाहिँ पक्की पुल हुनुपर्ने अवस्था थियो। यसलाई अहिले हाइट मेन्टेन गरेर।
तानसेनदेखि झडेवा गोठादी हुँदै रूपन्देही र नवलपरासी जोड्ने सडक मार्ग कायम भए पनि पुल नबन्दा समस्या भएको हो। दैनिक 100 साना ठूला सवारी साधन सञ्चालन हुने तिनाउ खोलाको पक्की कजवे पुलकै कारण जिल्लाकै अन्नभण्डार मानिने माडीफाँट समेत डुबानमा परेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विषयमा फैसला गर्न आज चौथो पटक पनि सर्वोच्च अदालत असफल भएको छ। न्यायाधीश द्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजलासमा मुद्दाको पेशी तोकिए पनि दिनभर अदालत बस्ने फुर्सद नभएकाले हेर्न नभ्याइने भन्दै स्थगित गरिएको छ। न्यायाधीश मिश्रले अदालतको ब्रेकपछि बाहिर निस्कने काम परेको र दिनभर बहस नगरी नसकिने भएकाले हेर्न नभ्याउने बताउनु भएको थियो। अर्को पेशी आउँदो साउन 2 गतेका लागि तोकिएको छ। मतगणना भइरहेका बेला माओवादीका प्रतिनिधिले मतपत्र च्यातेपछि निर्वाचन आयोगले वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्णय गरेसँगै आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। च्यातिएको मतपत्रलाई छाडेर भए पनि मतगणना गर्न माग गर्दै भरतपुर 19का मतदाता एवं अधिवक्ता तुलसी पाण्डे र गञ्जमान विकलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले तत्काल पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश दिएको थियो। त्यसपछि कामो प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको इजलासले चितवनमा च्यातिएको मतपत्र र निर्वाचन स्थगित भएसम्मका सबै कागजात मगाएको थियो। त्यसयता पटक पटक पेशी तोकिए पनि गम्भीर सार्वजनिक सरोकारको विषयमा विवादमा आउने त्रासले न्यायाधीशहरू मुद्दा खोल्नै हिचकिचाइरहेको देखिएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। होटललाई प्रति पर्यटक 300 अमेरिकी डलरसम्म सटही सुविधा दिने नेपाल राष्ट्र ब्याङ्कको नीतिले होटल क्षेत्रमा सहजता थपिएको व्यवसायीले बताएका छन्। मौद्रिक नीति मार्फत ल्याइएको सटही सुविधा पर्यटकका लागि थोरै भए पनि सकारात्मक सुरुवात भएको होटल संघ नेपालले जनाएको हो। यो व्यवस्थासँगै होटलमा बास बस्ने पर्यटकले साह्रो गाह्रो पर्दा चाहिने सामान्य रकम आफूसँग रहेको डलर साटेर खर्च गर्न सक्ने भएकाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पर्ने व्यवसायीहरूको बुझाइ छ।
लाइसेन्समा के छ भने उसले होटेलमा बसेको खाना बिलमा सबै कुरा उसले फरेन करेन्सीमा पे गर्न पाउँछ र हामीले पनि लिन्छौँ। अब कुनै पनि एउटा बिलको अमाउन्ट भनौँ न, अब $150 उठ्यो र उसले $200 पे गर्यो भने $50 चाहिँ हामीले नेपाली करेन्सी दिन सक्छौँ। तर त्यो एक्सचेन्ज गर्न चाहिँ हामीसँग अथोरिटी थिएन। राति ट्याक्सीमा आउँछ, ट्याक्सीको भाडा त नेपालीमा दिनु पर्यो। अब उसले सतै गर्नु खोज्छ, उसले होटलले अब लिँदैन भने त राति मतलब चाहिँ काम मनी एक्सचेन्ज उसले खोज्न जाने होइन। यस्तो मतलब चाहिँ असहज परिस्थिति नहोस् भनेर कमसेकम $300 भए पनि साट्न पाएको खण्डमा उसले आफ्नो तत्कालै मतलब चाहिँ आफ्नो खर्च गर्ने त सजिलोसँग उसले खर्च गर्न पाउने भयो नि त।
यसअघि होटललाई विदेशी पर्यटकले गरेको खर्चको बिल डलरमा काट्नु बाहेक सटही सुविधा थिएन। व्यवहारिक रूपमा होटलहरूले अलिअलि डलर सटही गरिदिने भए पनि केही महिना अघि राष्ट्र ब्याङ्कले गैर कानूनी गतिविधि भन्दै रोक लगाएको थियो। असिना र हुरीले बाली नष्ट भएको करिब 1.5 वर्ष बितिसक्दा पनि पाँच थरका किसानले बाली बीमा रकम पाएका छैनन्। बीमा कम्पनीको लापरवाहीले पीडित किसानले अझै क्षतिपूर्ति बापतको रकम नपाएका हुन्।
व्यावसायिक तरकारी खेती गर्दै आएका जिल्लाका 28 किसानले गत वर्ष 43,79,000 रुपैयाँ बराबरको बाली बीमा गराएका थिए, जसमध्ये अधिकांश किसानले लगाएको बालीमा असिना र हावाहुरीले क्षति पुर्याएपछि बीमा बापतको रकम माग गरेको 1.5 वर्ष बितिसक्दासम्म भुक्तानी नपाउँदा उनीहरू पीडित भएका छन्।
800 पनि भन्दा धेरमा चाहिँ सबै बिग्रेरै गयो। त्यो पनि अब यो बिमा गरेको थियो, बिमामा पनि आएन, त्यत्तिकै रहेको छ। अहिले बिमा पनि सबै खेर गएको छ।
नेको इन्सुरेन्स कम्पनीबाट बिमा गर्दाखेरि सो बिमा गरेर बिमा कम्पनी फेरि सम्पर्कमा नआइकन क्षति हुँदा पनि क्षतिको विवरण मैले कागजपत्र सम्पूर्ण पुर्याउँदा समेत उसले वास्ता नगरिकन बेवास्ता गरिरहेको।
नष्ट भयो है भनेर जिल्ला कृषि विकास कार्यालयको त्यो प्राविधिक टोलीले नेको इन्सुरेन्सलाई सिफारिस पनि गर्यो र त्यो सिफारिस गरेपछि क्षतिपूर्ति पाउनु पर्नेमा 1.5 वर्ष भयो होला, आजसम्म त्यो दिएको पनि छैन।
पाँचथरका किसानले नेको इन्सुरेन्स कम्पनीको इलाम शाखा मार्फत बाली बीमा गराएका थिए। बालीमा क्षति पुगेपछि भुक्तानीका लागि पटक पटक पहल गर्दा पनि कम्पनीले बेवास्ता गरिरहेको जिल्ला कृषि विकास कार्यालय पाँचथरले जनाएको छ।
कृषिकै विश्वासमा उनीहरूले बिमा गराएको हुन्छ, तर अहिलेसम्म नपाउँदाखेरि त्यो गुनासो पनि हामीले नै खेप्नुपर्ने भएछ। त्यसले गर्दा यो बिमा कम्पनीले यसमा ख्याल गर्नुपर्ने निकै नै जरुरी छ। नत्र भने किसानले जुन उत्साहित रूपमा जुन यो कार्यक्रममा सहभागी भएको थियो भने त्यो निराशामा परिणत भएको मैले महसुस गरेको छु।
किसानले लगाएको बालीमा गत वर्ष वैशाख महिनामा असिना र हुरीले क्षति पुर्याएको थियो। लगत्तै बीमा बापतको रकम भुक्तानी गर्न माग गरे पनि बीमा दावी भुक्तानी नपाउँदा यहाँका कृषकबाट बीमा कम्पनीले नै विश्वास गुमाउने देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
अब अन्तर्राष्ट्रिय समाचार। खाडी मुलुकमा देखिएको कूटनीतिक संकट अन्त्य गर्ने उद्देश्यका साथ अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन आज कुवेत पुग्नु भएको छ। कुवेतमा विदेश मन्त्री टिलरसनले उच्चपदस्थ अधिकारीहरूलाई भेटेर खाडी मुलुकको संकट सुल्झाउन प्रयास गर्ने व्हाइट हाउसले जनाएको छ। कुवेतले कतार र अन्य 4 अरब मुलुक बीचमा मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। साउदी अरब, युएई, बहराइन र इजिप्टले अघिल्लो महिनादेखि कतार विरुद्ध नाकाबन्दी लगाइरहेका छन्। यी चार मुलुकले कतारमाथि आतंकवादलाई प्रश्रय दिएको र खाडीमा अस्थिरता निम्त्याउने गतिविधि गरिरहेको आरोप लगाउँदै आएका छन्। कतारले भने आफूमाथिका सबै आरोपको खण्डन गर्दै आइरहेको छ। खाडीमा देखिएको संकटलाई थप जटिलतातर्फ जान नदिन कुवेतले मध्यस्थकर्ताको भूमिका खेलिरहेको हो। तर विदेश मन्त्री टिलरसनको कुवेत भ्रमणबाट खाडी मामिला सुल्झाउन अमेरिकाले पनि प्रत्यक्ष रूपमा स्थान खोजिरहेको विश्लेषण गरिएको छ। टिलरसनले अघिल्लो महिनादेखि नै साउदी अरबलाई कतार विरुद्ध लगाएको नाकाबन्दी सहज बनाउन आग्रह गर्दै आउनुभएको थियो। निर्वाचन आयोगले प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्य निर्वाचन प्रायोजनका लागि साउन 1 गतेदेखि 15 गतेसम्म मतदाता नामावली संकलन गर्ने भएको छ। आज बसेको आयोगको बैठकले देशभरका जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। आयोगले यसअघि 2074 वैशाख 3 गते प्रकाशित गरेको नामावलीमा आफ्नो नाम समावेश भएका व्यक्तिले भने पुनः दर्ता गर्नुपर्ने छैन भनेको छ। नाम दर्ता गर्नुपर्ने व्यक्तिले नागरिकता सहित आफू स्थायी रूपमा बसोबास भएको जिल्ला निर्वाचन कार्यालयमा आफै उपस्थित हुनुपर्नेछ। यसैगरी यसअघि प्रकाशित नामावलीमा नाम ठेगाना सच्याउन, दोहोरीको नाम हटाउन, अन्य स्थानमा सार्न तथा नामावलीबाट नाम हटाउन चाहनेले समेत सोही अवधिमा सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सक्ने आयोगले जनाएको छ। यस्तै साउन 16 देखि 20 गतेसम्म मतदाता नामावलीमाथि दावी विरोध गर्न सकिने आयोगले जानकारी गराएको छ। मुस्लिम धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल साउदी अरबको मक्का मदिनामा तीर्थ गर्न जाने नेपाली मुस्लिम धर्मावलम्बीको व्यवस्थापनको जिम्मा गृह मन्त्रालय अन्तर्गतको नेपाल हज कमिटिले पाएको छ। तर हरेक वर्ष विवादमा पर्दै आएको हज कमिटी महँगो टिकट पार्ने योजना अनुसार निर्णय गरेपछि यो वर्ष पनि विवादमा तानिएको छ।
हज कमिटिले मक्का मदिना जाने हज यात्रीको आउने जाने टिकटमा बढी रकम कबोल गर्ने एजेन्सीलाई पहुँचका भरमा दिने निर्णय गरेपछि विवादमा तानिएको हो। सार्वजनिक खरिद ऐन विपरीत राउन्ड ट्रिप हवाई टिकट उपलब्ध गराउने निर्णय गरेपछि सर्वोच्च अदालतले तत्काल निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। हज कमिटिले गत जेठ 11 गते आउने जाने टिकटका लागि बोलपत्र आह्वान गरेपछि सिलबन्दी बोलपत्र फारम बुझाएका कम्पनी मध्ये सबैभन्दा कम रकम बोलेको कम्पनीलाई छाडेर दोस्रो कम्पनीलाई दिने निर्णय गरेपछि विवादित बनेको हो। कमिटिले फ्लाइ दुबईको नेपालको आधिकारिक एजेन्ट युनिभर्सल टुर्स एन्ड ट्राभल्सलाई छाडेर बढी रकम कबुल गर्ने एयर अरेबियाको Nepali agent Hina tours and ट्राभल्सलाई दिने निर्णय गरेको छ। सर्वोच्चले पहिलो दृष्टिमै कम कबोल गरेका एजेन्सीलाई छाडेर बढी कबोल गरेकालाई दिएको देखिएकाले तत्काल रोक्न र छलफलमा आउन भनेको छ। गृह मन्त्रालय भने हज यात्राको टिकट विवादबाट पन्छिन खोजेको छ।
कानुन विपरीतका गतिविधिहरू गर्न अब कसैले पनि पाइँदैन, कसैलाई पनि छुट छैन। कानुन विपरीतका गतिविधि हुन्, भएका छन्, गरिएको छ, गर्न लागि छ भन्ने उजुरी गुनासो सूचनाहरू छन् भने त्यो निगरानी निकायहरूले, त्यसको निरूपण गर्ने निकायहरूले गर्नुपर्छ र हाम्रो कार्यक्षेत्रभित्र त्यो विषय छ भने हामीले गर्छौँ, हेर्छौँ।
नेपाल हज कमिटिका अध्यक्ष मोहम्मद सोहेब सहित सदस्यहरू मिलेर महँगो एयरलाइन्ससँग टिकट खरिद गर्ने निर्णय गरेको स्रोतको दावी छ। हज कमिटिका पदाधिकारी एक्लैले चाहेर मात्र यस्तो बदमासी हुन नसक्ने भएकाले गृहका उच्च पदस्थ अधिकारी समेत जोडिने स्रोत बताउँछ। प्रत्येक वर्ष नेपालबाट 1200 देखि 1500 सम्म हज यात्री मक्का मदिना पुग्ने गर्दछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा किशोर पौडेल, काठमाडौँ।
सरकारले चालु आर्थिक वर्षमा भूकम्प अति प्रभावित 14 जिल्लामा नमुना विद्यालय निर्माण गर्ने निर्णय गर्यो। त्यस्तै 240वटै निर्वाचन क्षेत्रमा एउटा एउटा विद्यालय बनाउने घोषणा पनि गर्यो। तर सामुदायिक विद्यालयको स्तर वृद्धिका लागि ल्याइएको सरकारी योजना योजनामै सीमित भएको छ।
भक्तपुरको दरबार क्षेत्रमा रहेको श्रीपद्म उच्च माध्यमिक विद्यालयलाई सरकारले नमुना विद्यालय घोषणा गरेको वर्ष दिन पुगेको छ। सामुदायिक विद्यालयको शिक्षामा सुधार ल्याउन र अभिभावकको विश्वास हासिल गर्न सरकारले श्रीपद्म विद्यालयलाई छात्रावासका साथै अत्याधुनिक भौतिक संरचना सहितको नमुना विद्यालय बनाउने घोषणा गरेको थियो। तर शिक्षाका अधिकारीबाट विद्यालय निरीक्षण बाहेक अरू कुनै काम भएको छैन।
पहिलो कुरो नमुना विद्यालय छनौट के को लागि गर्यो भन्दा शिक्षाको स्तर उन्नतिको लागि हो। नमुना विद्यालय घोषणा गर्ने तर स्तर उन्नतिको लागि ढिलाइ हुँदाखेरि त्यो देशको चाहिँ एउटा नारा जस्तै मात्रै हुन्छ, नमुना विद्यालय नारा जस्तै हुन्छ। कार्यान्वयन पक्षमा नजाँदा त्यसले त अन्ततगत्वा त के हुन्छ भने त्यसको एचिभमेन्टमा त्यसले असर पार्दछ।
240 वटा नमुना विद्यालय निर्माण गर्ने भनिएकोमा बल्ल 191 वटा विद्यालय छनौटमा परेका छन्। नमुना विद्यालयमा स्तरोन्नति गर्ने प्रक्रिया नै सुरु भएको छैन। शिक्षा विभागले भने केही विद्यालयलाई पूर्वाधार निर्माण लगायतका लागि 20 लाख रुपियाँका दरले बजेट पठाइसकेको जनाएको छ।
त्यहाँ केही पैसाहरू 20 लाख हजारले हामी पैसा पठाइसकेका छौँ। केही विद्यालयहरूले त्यो काम सुरु गरिसकेका छन्। तर खालि हामीले के भने पैसा पठायो, मन लागेको कुरामा खर्च गर्ने होइन कि पहिला एउटा प्लान बनाउने, एक्सन प्लान बनाएर एउटा डिटेल प्रोजेक्ट तयार पारेपछि त्यसमा लगानी गर्ने हिसाबले जाने, अलिकति यसको सस्टेनेबिलिटीको बारेमा हामी अलिकति सचेत भएका हौँ र नेक्स्ट इयरदेखि यसले गति लिन्छ।
सन् 2022 सम्ममा आधारभूत सुविधा सम्पन्न 1000 वटा नमुना विद्यालय बनाउने सरकारको योजना छ। तर नमुना विद्यालय बनाउने वार्षिक योजनामा असफल हुँदै जाँदा सरकारको दीर्घकालीन योजना नै करिब करिब अल्पत्र हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
वर्षौंदेखि अलपत्र सडकको स्तरोन्नति गरिएसँगै भारतीय सीमासँग जोडिएको कपिलवस्तुको दक्षिणी विकट चाकरचौडाबाट बस सेवा सञ्चालनमा आएको छ। सड़क विभाग र दाताको झण्डै 63 करोड़ लगानीमा सड़क स्तरोन्नति गरिएसँगै बस सेवा सञ्चालनमा आएको हो। पश्चिम नेपालका बस व्यवसायीले यहाँबाट छोटो र लामो दूरीका बस सञ्चालनमा ल्याएसँगै आवत जावतमा स्थानीयलाई निकै सजिलो भएको छ। चाकरचौडाबाट विगत केही दिनदेखि दैनिक जसो तलिहवा, पिपरा, बुटवल, भैरहवा आधा आधा घण्टामा तथा पोखरा काठमाडौँ दैनिक एक एक वटा बस छुट्न थालेपछि यात्रुलाई फाइदा पुगेको छ। सर्लाहीको हरिवन स्थित सुपारी टोलका बासिन्दा चपनी नदीको कटानबाट बस्ती जोगाउन नदीको धार परिवर्तन गर्ने प्रयासमा लागेका छन्। निरन्तर वर्षा हुँदा बाढी गाउँमा पस्न सक्ने भन्दै उनीहरू नदी नियन्त्रणमा जुटेका हुन्। चुरेको फेदीमा रहेको यो बस्तीमा करिब 150 परिवार बस्छन्। नदीले धार फेरेर पूर्वतर्फको बस्ती र खेतीयोग्य जमिन कटान थालेपछि गाउँले नदी नियन्त्रणमा जुटेका छन्। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा राष्ट्रपति कार्यालयबाट माग गरिएको विलासी गाडी र सेनाले सञ्चालन गर्ने एफएम लगायत प्रसंगले बढी चर्चा पायो। राष्ट्रपति कार्यालयले माग गरेको विलासी कारका सन्दर्भमा बबिता बस्नेत फेसबुकमा व्यङ्ग्य गर्नुहुन्छ, सुरक्षाको कारण देखाएर बुलेट प्रुफ गाडीहरू किन्न लागि सुनिन्छ। घटनाक्रम हेर्दा त मुलुकमा नेताहरूलाई भन्दा मुलुकलाई कतिपय नेताहरूबाट सुरक्षा थ्रेट छ जस्तो लाग्छ। उता सप्तरीको बाढीको सन्दर्भ जोड्दै आर्यन विश्वास मार्मिक प्रश्न गर्नुहुन्छ, हो 16 करोडले तिलाठीको बाँध स्थायी रूपमा मर्मत हुन्छ होला है? सेनाको सक्रियताप्रति प्रश्न गर्दै खगेन्द्र सङ्ग्रौला ट्वीट गर्नुहुन्छ, फास्ट ट्र्याकको ठेकेदार सेना एफएम चलाउने अनि सिंहदरबार। 17 साल यसरी नै किस्ता किस्ता गरी लोकतान्त्रिक विधि व्यवस्था मास्दै आउँछ होइन र मान्यवर? राजेन्द्र महर्जनको तर्क उस्तै छ, पाकिस्तानको मोडलमा जाने कि बंगलादेशको मोडल भन्ने प्रश्नमा बहस होला सायद। जननिर्वाचित सरकार भन्दा सेना बलियो हुने गणतन्त्र नै त हो गणतन्त्र। र केदार शर्मा फुटपाथको बिचल्लीको तस्बिर पोस्ट गर्दै ट्विटरमा लेख्नुहुन्छ, मित्र राष्ट्र चीनको काठमाडौँका पैदल यात्रीलाई उपहार भित्तो।
बंगलादेशको 23 वर्ष मुनिको टिमसँग नेपालले भोलि घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। भोलि दिउँसो 3 बजेबाट सुरु हुने खेलको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा बंगलादेशी प्रशिक्षक एन्ड्र्यूले घरेलु मैदानमा नेपाल विरुद्ध जित निकाल्न सजिलो नहुने बताए। यो खेलले बंगलादेशी टिमको प्रदर्शन औल्याउन मद्दत पुग्ने उनको भनाइ छ। यस्तै नेपाली टिमका प्रशिक्षक राजु काजी साक्यले तयारी राम्रो भएकाले नतिजा पनि सकारात्मक हुनेमा विश्वस्त रहेको बताए। घरेलु मैदानको फाइदा लिन टिम तयार रहेको र यो खेलले नेपाली टिमको स्ट्रेन्थ पनि थाहा हुने उनको भनाइ छ।
युएमा हुन आँटेको 22 च्याम्पियनसिपको लागि तयारी हो। त्यसले गर्दाखेरि अब युएमा चाहिँ हामीले कसरी खेल्ने अनि जुन प्लान छ त्यो प्लानलाई चाहिँ हामीले भोलि त्यो अनुसार उतार्छु। किनभने यो गेमभन्दा हामीलाई इम्पोर्टेन्ट त्यो गेम हो होइन। फेरि हामीले यस्तो सर्ट टाइममा हाम्रो फ्रेन्डली म्याच छ कि कुनै एउटा भाइटल प्लेयर इन्जर्ड भयो भने भोलि हामीलाई लस हुन सक्छ। त्यसले गर्दा चाहिँ भोलि मैले धेरै विचार गरेर चाहिँ खेलाउनु पर्ने स्थिति छ।
Everybody played 45 minutes against Abahani. So I'm looking to play maybe 5 or 6 players to try to get 90 minutes, or maybe they get 70, 80 minutes.
Nepali टिमको कप्तानी स्ट्राइकर विमल घरती मगरले गर्दैछन्। भोलिको खेलका लागि एन्फाले 1400 टिकट बिक्री गरेको छ। भोलिको खेल दुबईमा यही असार 31 गतेदेखि सुरु हुने एफसी अन्डर 23 क्वालिफायर्सका लागि अभ्यास खेलका रूपमा रहनेछ। क्वालिफायर्समा नेपाल समूह डीमा छ। नेपाल रहेको समूहमा युएई, उज्बेकिस्तान र लेबनान रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा असार 31 गते युएईसँग प्रतिस्पर्धा गर्नेछ। त्रिभुवन आर्मीका रत्नजीत तामाङ र नवीन श्रेष्ठले राजधानीमा जारी पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलतर्फ फाइनलमा स्थान बनाएका छन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रको हलमा आयोजित प्रतियोगितामा आज भएको सेमी फाइनलमा रत्नजीतले चिर परिचित प्रतिद्वन्दी पुलिसका विष्णु कटवाललाई 21-8, 21-14 को सोझो सेटले पाखा लगाउँदै फाइनल यात्रा तय गरेका हुन्। आज भएको अर्को खेलमा आर्मीकै नवीन श्रेष्ठले पुलिसका दिपेश धामीलाई 21-16, 7-21 र 21-10 ले पराजित गर्दै फाइनलमा भिडन्त पक्का गरेका छन्। आज भएको क्वार्टर फाइनल खेलमा रत्नजीतले पर्फेक्ट फिटनेसका जीवन आचार्यलाई र विष्णुले सशस्त्रका सुदीप सेढाईलाई हराएर सेमी फाइनलमा प्रवेश गरे भने आर्मीका नवीनले सशस्त्रका साजन कृष्ण ताम्राकारलाई हराएर सेमी फाइनल यात्रा तय गरेका छन्। यस्तै सेमी फाइनलमा प्रवेश गर्ने क्रममा पुलिसका दिपेश धामीले आर्मीका प्रफुल्ल महर्जनलाई पराजित गरेका छन्। आज भएको महिला एकलमा अघिल्लो संस्करणकी विजेता त्रिभुवन आर्मीकी नंशला देवी तामाङले आफ्नै क्लबकी अनुमाया राईलाई 21-19, 21-19 को सोझो सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेकी छिन्।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै जापानको राजधानी टोकियोमा पर्यटकलाई आकर्षित गर्न राखिएका गोल्ड फिस एक्वेरियमका केही झलक देखाउँदैछौँ। हाम्रो अर्को समाचार अब राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।